आज म हजुरहरूको सामु साउन शुक्ल पूर्णिमाको दिन मनाइने जनै पूर्णिमाको बारेमा केही कुरा चर्चा गर्न चाहन्छु। जनै पूर्णिमामा ऋषि तर्पण, रक्षाबन्धन र जनै धारण गर्ने क्रियाकलाप हुन्छ। सर्वप्रथम म हजुरहरूको सामु रक्षाबन्धनको प्रचलन कसरी सुरु भयो भन्ने बारेमा चर्चा गर्न चाहन्छु। सत्ययुगमा देवराज इन्द्र र दैत्यराज वृत्रासुरबीच भयङ्कर युद्ध हुन्छ। 12 वर्षसम्म युद्ध चल्दछ। युद्धमा देवगणहरू पराजित हुनुहुन्छ र दैत्यराज विजय हुनुहुन्छ र दैत्यहरूले लखेट्दै देवराज इन्द्र सहितका देवगणहरूलाई लखेट्दै जाने क्रममा देवताहरू त्रिदेवको शरणमा पुग्नुहुन्छ र त्यसै बखत देवगुरु बृहस्पतिले देवराज इन्द्र लगायत देवगणलाई रक्षाबन्धन बाँधिदिनुहुन्छ र रक्षाबन्धनको बलबाट देवताहरूले पुनः दैत्यहरूसँग युद्ध गरी विजय प्राप्त गरेको दिन साउन शुक्ल पूर्णिमाको दिनबाट रक्षाबन्धन बाँध्ने प्रचलन चलेको किंवदन्ती रहेको छ र अर्को किंवदन्ती पनि यस विषयमा रहेको छ। बलिराज र वामनसँग सम्बन्धित छ। भगवान विष्णुले वामन अवतार लिनुभयो र वामन अवतार लिएपछि बलिराजले भूलोकमा गरेका अन्याय र अत्याचारलाई नियन्त्रण गर्न वामन विष्णु भगवान वामनको रूप धारण गरी बलिराजको दरबारमा पुग्नुहुन्छ एउटा ब्राह्मणको भेषमा र उहाँले भिक्षा माग्नुहुन्छ। भिक्षा माग्ने क्रममा बलिराजले विभिन्न भिक्षा सामग्री दिनुहुन्छ र त्यसलाई उहाँले स्वीकार गर्नुहुन्न। जम्मा मलाई 3 पाउ जमिन देऊ भनेर वामनले बलिराजसँग माग्नुहुन्छ। जब बलिराजले हुन्छ म 3 पाउ जमिन दिन तयार छु भन्नुहुन्छ र विष्णु रूपी वामन भगवानले एक पाउले सम्पूर्ण पृथ्वी लोकलाई, एक पाउले आकाश लगायत चराचर जगतलाई ढाक्नुहुन्छ र तेस्रो पाउ लु मलाई तेस्रो पाउ टेक्ने ठाउँ दिनुहोस् भनेर बलिसँग भन्दा लु मेरो शिरमाथि हजुरले टेकी बक्सोस् भन्ने बलिबाट हुन्छ र वामन अवतार लिएका विष्णु भगवानले बलिराजको टाउकोमा टेक्दा उहाँ पाताल लोकमा जानुहुन्छ र पाताल लोकमा पुगिसकेपछि वामन रूपी विष्णु भगवानले बलिराजलाई भन्नुहुन्छ, म तिमीबाट प्रसन्न भएँ, वरदान माग। र उहाँले बलिराजले भन्नुहुन्छ, भगवान म मेरो दरबारमा हजुरको सधैँ दर्शन गर्न पाऊँ भन्ने वरदान माग्नुहुन्छ। सोही अनुरूप भगवान विष्णु बलिराजको दरबारमा द्वारपाल भएर बस्नुहुन्छ। सो कुरा माता लक्ष्मीले थाहा पाउनुहुन्छ र माता लक्ष्मी पाताल लोकमा गएर विष्णु भगवानलाई छुटाएर लैजान प्रयत्न गर्नुहुन्छ। सोही अवसरमा माता लक्ष्मीले विभिन्न प्रयत्न गर्दा पनि भगवान विष्णुलाई त्यहाँबाट छुटाउन सक्नुहुन्न र अन्त्यमा बलिराजलाई को बहिनीको रूपमा हातमा रक्षाबन्धन बाँधिएर दाजु बहिनीको सम्बन्ध बनाएर उहाँले भगवान विष्णुलाई पाताल लोकबाट छुटाएर वैकुण्ठ धाममा लैजानुहुन्छ र सोही बेलादेखि रक्षाबन्धन बाँध्ने चलन चलेको किंवदन्ती रहेको छ। र रक्षाबन्धन बाँध्दा भनिने मन्त्र तेन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षमा चलमा चल। नेपाली भाषामा यस्तो रहेको छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान गरे। अत्यन्तै बलशाली दानवराज बलि बाँधिए, त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भन्ने रहेको छ। जुन कुरा राजा बलिसँग सम्बन्धित रहेको छ। रक्षाबन्धनमा बाँधिएको रक्षाबन्धन तिहारमा गाई तिहारको दिनमा गाईको पुच्छरमा बाँध्नाले वैतरणी पार गरी वैकुण्ठ धाममा मृत्यु पश्चात बास हुने जनविश्वास रहेको छ। र रक्षाबन्धन बाँध्नाले के के कुराबाट रक्षा हुन्छ भन्ने कुराको शास्त्रीय मान्यता रहेको छ। तनको रक्षा, यो शरीरको मानव रूपी शरीरको रक्षाको लागि रक्षाबन्धनको महत्त्वपूर्ण भूमिका रहेको छ। साथै धर्मको रक्षा, धर्मले हाम्रो सम्पूर्ण जगतको मानव प्रकृति सबैको रक्षा गर्न धर्मको रक्षा गर्न रक्षाबन्धन। तेस्रो भनेको कालबाट रक्षा, जन्मनु र मृत्यु शाश्वत सत्य हुन्। जन्मभन्दा अगाडि हामी के थियौँ, कहाँबाट आयौँ र जन्म पछाडि यस धरतीमा विभिन्न क्रियाकलाप गर्छौँ र मृत्यु पछाडि हामी कहाँ जान्छौँ, हामी को हौँ, हाम्रो जन्मको उद्देश्य के हो भन्ने बारेमा रक्षाबन्धनले त्यो कुराको अध्ययन गर्न, सो अध्ययन गर्न उपयोगी पर्दछ। र सांसारिक अपवाद, सङ्कट र पारिवारिक सङ्कटबाट मुक्तिको लागि पनि रक्षाबन्धनको महत्त्वपूर्ण भूमिका रहेको छ। र मायाको विघ्नबाट उत्पन्न हुने भय, जस्तो महाभारतमा राजा धृतराष्ट्रले पुत्र मोहको कारण महाभारत युद्ध हुनुभयो, त्यस्तै हामीले पनि माया या मोहको विघ्नबाट उत्पन्न हुने भयबाट मुक्ति दिन रक्षाबन्धनको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसकारण शास्त्रीय मान्यता अनुरूप रक्षाबन्धनले हाम्रो रक्षा कवचको रूपमा काम गर्ने जनविश्वास रहेको छ। त्यसैले रक्षाबन्धनको दिन साउन शुक्ल पूर्णिमाको दिन विधिपूर्वक बिहान गोबर तथा तुलसीको मठको माटोले नुहाई धुवाई शुद्ध चित्त र शुद्ध वस्त्र धारण गरी नजिकको तीर्थस्थल या पुरोहितबाट विधिपूर्वक मन्त्रोच्चारण गरी पुरानो जनै विसर्जन गरी नयाँ जनै धारण गरी दाहिने हातमा रक्षाबन्धन बाँध्ने प्रचलन रहेको छ। यस विषयमा हजुरहरूको थप धारणाहरू कस्तो रहेको छ कमेन्ट गर्नुहोला। धन्यवाद।